सधैँ हेप्छ यति मन रुँदैन, दारी पाल्दै कोही हिरो हुँदैन।
ए चिसा चिसा खोज्दिने सुँडो यो, तरुनीलाई फुल पार्ने गुँडो यो।
हे खाली दिलमा तिम्रो नाम लेखेसी के फुल पार्नु घिनाउँछन् देखेसी।
स्याबास। है है। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। ए जातै राम्रो मगर्ने परी छौ, कहाँ बसी छौ, के धन्दा गरी छौ, घर त मेरो स्याङ्जा। ए डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। मगर्ने परी छौ, कहाँ बसी छौ, के धन्दा गरी छौ, घर त मेरो स्याङ्जा। आइ आइ डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ माया। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
हे मन मिले पिरतीलाई हिँड्छु, के हुनु र तिमी झै गाई हिँड्छु।
हे नभेटिने चुनौती दिएर गएकी थियौ झगडा गरेर, घर त मेरो स्याङ्जा। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। चुनौती दिएर गएकी थियौ झगडा गरेर, घर त मेरो स्याङ्जा। आइ आइ डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ माया। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
हे मनको पीडा मनैमा साह्रो छ, महँगो मुहार भेट हुनै गाह्रो छ।
हे यस्तै हुन्छ भन्या नटेर्नीको, सर्पले झैँ काँचुली फेर्नीको।
भनी भइन भो तिमी जति निष्ठुरी छैन भो। घर त मेरो
अठ्यारो बिचरा।
डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। नभनी भइन भो तिमी जति निष्ठुरी छैन भो, घर त मेरो स्याङ्जा डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
हे यो हिरोलाई सकिनौ चिन्न, त्यही भएर त पर्या छ रोइन। घर त मेरो स्याङ्जा रयाली, ए डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बोझ मायाले। सकिनौ चिन्न, त्यही भएर त पर्या छ रोइन। घर त मेरो स्याङ्जा रयाली, आय हाय डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बोझ मायाले। आय हाय डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बोझ मायाले।
हे तिमी कस्तो राम्ररी चिनी छु, मनमा शान्ति भएर हिँडी छु। घर त मेरो स्याङ्जा डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। राम्ररी चिनी छु, मनमा शान्ति भएर हिँडी छु, घर त मेरो स्याङ्जा डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
हे लाथ्यो मलाई यस्तै चाल गर्छेउ झैँ, बुढी कन्ने भएरै मर्छेउ झैँ। घर त मेरो स्याङ्जा रयाली, आय हाय डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बोझ मायाले। यस्तै चाल गर्छेउ झैँ, बुढी कन्ने भएर मर्छेउ झैँ। घर त मेरो स्याङ्जा रयाली, आय डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बोझ माया। आय हाय हाय डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बोझ मायाले।
हे जवानी छु कहाँ बुढी भा छु र केटा बिना मरेको कहाँ छु र। घर त मेरो स्याङ्जा डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। कहाँ बुढी भा छु र केटा बिना मरेको कहाँ छु र, घर त मेरो स्याङ्जा डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
हे यस्ता ठिटा लत्याउँछौ यापेर, जुनी बिच्छा सिरानी च्यापेर। घर त मेरो स्याङ्जा रयाली, आइ डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बोझ मायाले। लत्याउँछौ यापेर, जुनी बिच्छा सिरानी च्यापेर। घर त मेरो स्याङ्जा रयाली, आइ हाय डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बोझ माया। ए डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बोझ मायाले।
हे हिँडिरहेछु भएर सोझो, यस्ता जाबो बाहुनले भाउ खोजो। घर त मेरो स्याङ्जा डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। भएर सोझो यस्ता जाबो बाहुनले भाउ खोजो, घर त मेरो स्याङ्जा डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ।
ती भन्दा नबस्ने मैना यो बोलिदिन लायक नै छैन यो। घर त मेरो स्याङ्जा डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। नबस्ने मैना यो बोलिदिन लायक नै छैन यो। घर त मेरो स्याङ्जा डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ। हाय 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 डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
हे सधैँ हेप्छ यति मन रुँदैन, दारी पाल्दै कोही हिरो हुँदैन। घर त मेरो स्याङ्जा डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। यति मन रुँदैन दारी पाल्दै कोही हिरो हुँदैन। घर त मेरो स्याङ्जा डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ माया। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
हे चिसा चिसा खोज्दिने सुँडो यो तरुनीलाई फुल पार्ने गुँडो यो।
हे खाली दिलमा तिम्रो नाम लेखेसी के फुल पार्नु घिनाउँछन् देखेसी। घर त मेरो स्याङ्जा डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। तिम्रो नाम लेखेसी के फुल पार्नु घिनाउँछन् देखेसी। घर त मेरो स्याङ्जा डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ माया। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
हे मेरो बोली के मनमा बिजाको महत्त्व छ रौवाकै चिजको। घर त मेरो स्याङ्जा डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। के मनमा बिजाको महत्त्व छ रौवाकै चिजको। घर त मेरो स्याङ्जा डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
हे तिमीले आफै बुझ्ने हो नभन्दै नदेखाउ के महत्त्व छ भन्दै। घर त मेरो स्याङ्जा डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। बुझ्ने हो नभन्दै नदेखाउ के महत्त्व छ भन्दै। घर त मेरो स्याङ्जा डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
हे बुझ्छन् सबै नबुझ्ने के को हो, भेडो जातलाई चेतना दिएको हो।
के भन्ने अब?
माग्नेको आश हुन्छ जहाँ 2 रुपियाँ त्यही बाहुनकै बास हुन्छ। घर त मेरो स्याङ्जा रयाले। ए डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। माग्नेको आश हुन्छ जहाँ 2 रुपियाँ त्यही बाहुनकै आश हुन्छ। घर त मेरो स्याङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ माया। ए डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
हे आँखा चिम्सो नाक पनि छोटो छ, मान्छे मोटी दिमाग नि मोटो छ। घर त मेरो स्याङ्जा डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
घर त मेरो स्याङ्जा रयाले। ए मैले सोध्दैछु होइन होइन।
नाक पनि छोटो छ, मान्छे मोटी दिमाग नि मोटो छ, घर त मेरो स्याङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ माया। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
हे यस्तो कुरा कहाँबाट झिकाको, हिजोसम्म तिमीलाई नि सिकाएको। घर त मेरो स्याङ्जा रयाले। ए डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। कहाँबाट झिकाको हिजोसम्म तिमीलाई नि सिकाएको। घर त मेरो स्याङ्जा रयाले। ए डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
हे मगर जस्तो सुँगुरमा बिकिन, रक्सी पार्न सिकाइथ्यौ सिकिन। घर त मेरो स्याङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। सुँगुरमा बिकिन रक्सी पार्न सिकाइथ्यौ सिकिन। घर त मेरो स्याङ्जा रयाले। ए डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ माया। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
हे मेरै भागको घिचेर सबमा म बाहुन भन्छौ, खाएर बफ म घर त मेरो स्याङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। घिचेर सबमा म बाहुन भन्छौ, खाएर बफ म घर त मेरो स्याङ्जा रयाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
हे खान्न भनी हिँड्दा नि भो भन्दै, भैँसी खुवाइछौ कुखुरो भन्दै। घर त मेरो स्याङ्जा रयाले।
डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले।
हिँड्दा नि भो भन्दै, भैँसी खुवाइछौ कुखुरा हो भन्दै। घर त मेरो स्याङ्जा रयाले।
डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। ए कुरो आफै बुझ मायाले, ए कुरो आफै बुझ मायाले, ए कुरो आफै बुझ मायाले।
घर त मेरो स्याङ्जा रयाले, डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम प्रस्तुतामा टीका सानु। इन्द्रेणी समाजबाट प्रस्तुत हुने विभिन्न दोहोरीहरूको पर्खाइमा बस्नुभएका तमाम तमाम देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली लोक तथा दोहोरीलाई माया गर्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ इन्द्रेणी समाजको तर्फबाट। आज पनि हिजोका दिनहरूमा जस्तै रमाइला प्रस्तुतिको साथमा उपस्थित भएका छौँ। हार्मोनियममा हुनुहुन्छ आदरणीय दाई खगेन्द्र त्यसै गरी बाँसुरीमा हुनुहुन्छ आदरणीय दाई हुनुहुन्छ पावल राई, त्यसै गरी जोरमादलमा हुनुहुन्छ आज नयाँ अतिथि कलाकार पनि हुनुहुन्छ आदरणीय दाई, बहुप्रतिभाशाली कलाकार पनि हुनुहुन्छ हाम्रो पूर्ण कडेल दाईसँगै कमल ओली हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। भने यहाँहरूले दोहोरी घमासान सुनिसक्नुभयो, कसको बिचमा कस्तो प्रतिस्पर्धा भइरहेको छ यहाँहरूले छुट्याइसक्नुभयो होला मैले भन्नुभन्दा पहिले नै। त्यसै गरी वाद्यवादकतिरै हुनुहुन्थ्यो आज, उहाँ पेसाले गायिका भए पनि सबै काम गर्नुहुन्छ, प्यारी बहिनी निरा छन्त्याल हुनुहुन्छ, छ्याइ छ्याइ बजाउँदै हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी दिल श्रेष्ठ भेना हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। भने हाम्रो लोकबहादुर राई दाई हुनुहुन्छ, यहाँ पनि हाम्रो इन्द्रेणी समाजका कार्यक्रममा बेला बेलामा उपस्थित हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। भने त्यसै गरी आजको इन्द्रेणी समाजमा प्रस्तुत भएका विभिन्न दोहोरीहरू हेर्नको लागि प्रेम दाई पनि आउनु भएको छ। प्रेम दाई चाहिँ शारीरिक रूपमा अशक्त भए पनि आफ्नो मनका धेरै पीडाहरू चिन्ताहरूलाई इन्द्रेणी समाजमा आइसकेपछि थोरै भए पनि हल्का हुन्छ कि भन्ने मनसायले पनि होला सायद आज आउनुभयो, भोलि पनि आउनुहोस्, जहिले पनि हाम्रो कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छौँ। त्यसै गरी यता आदरणीय बुवा हुनुहुन्छ दामोदर बस्नेत हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। भने आजको दोहोरीमा एकदमै कडा प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो प्यारो भाइ हुनुहुन्थ्यो जीवन अधिकारी भने यता लोकदोहोरी गायिका हुनुहुन्थ्यो प्यारी बहिनी सुनिता थापा हुनुहुन्थ्यो र यहाँहरू दुवैजनालाई साथ दिँदै हुनुहुन्थ्यो केटातर्फ प्रकाश दुरा दाङबाट हुनुहुन्थ्यो, प्रतियोगी गायक हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यता महेश्वरी मगर दिदी हुनुहुन्छ, आजको दोहोरी खिचेर साथ दिइराख्नु भएको छ प्यारो भाइ दीपक केसी, त्यसै गरी गणेश बम हुनुहुन्छ भने हाम्रो व्यवस्थापक सहयोगी नवराज निउरे पनि हुनुहुन्छ हाम्रो क्यामेरा पछाडि। सबैजनालाई स्वागत गर्दै एकदमै राम्रो नाच्ने इन्द्रेणीको सदस्य प्यारी बहिनी सम्प्रिया खड्का, त्यसै गरी हाम्रो अञ्जना बजगाई बहिनीलाई पनि धेरै धेरै स्वागत गर्छौँ। त्यसै गरी आजको दोहोरीलाई अवलोकन गर्नको लागि दर्शक बनेर आउनुभएको छ आयुष मगर दाई हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। भने हामी सबैको तर्फबाट तमाम देश परदेशमा रहनुहुने सबैलाई स्वागत गर्दै आज सुनिता थापा बहिनी हाम्रो इन्द्रेणी समाजबाट प्रसारण हुने दोहोरी कार्यक्रममा पहिलोचोटि आउनुभएको छ, उहाँसँग थोरै कुराकानी जोड्न चाहन्छु। सुनिता बहिनी, स्वागत छ यहाँलाई इन्द्रेणी समाजमा।
हजुर, धेरै धेरै धन्यवाद।
कस्तो लागिरहेछ आज? एकदमै कडा प्रतिस्पर्धा भयो बाहुन र मगरको बिचमा।
एकदमै धेरैभन्दा धेरै खुसी लाग्यो।
हजुर।
हुन त आज जीवन दाईसँग एकदम आदरणीय दाई मेरो सम्मान छ, दाईलाई एकदमै धेरै धेरै धन्यवाद। एकदम दाईसँग गाउने प्रयास गरेको छु। हुन त अगाडि नै हुनुहुन्छ दाई, ती दाई जति त गाउन सक्दैन, त्यही पनि अलिकति गाउने प्रयास गरेको छु। एकदमै खुसी छु।
अनि हाम्रो मलाई त एकदमै रमाइलो लाग्यो होइन, हाम्रो हेर्ने दर्शकहरूलाई पनि रमाइलो लाग्यो होला, निकै राम्रो प्रसङ्ग उठ्यो, अलिअलि झगडा पनि भयो, अलिअलि माया पनि भयो, मलाई एकदमै रमाइलो लाग्यो। के भन्नुहुन्छ, देश तथा विदेशबाट धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई इन्द्रेणी समाजबाट नयाँ अनुहार हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
सर्वप्रथम त म जति पनि हुनुहुन्छ यस इन्द्रेणी समाज हेरेर बस्नुभएका देश विदेशमा रहने आमा बुबा दिदीबहिनी दाजुभाइ तथा सम्पूर्णलाई के भन्न चाहन्छु भने दोहोरी हो, वास्तविकता होइन, गीत गीतैमा सीमित हुन्छ।
हजुर।
हाम्रो आजको यो एपिसोड हेरेर तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र अलिकति हौसला बढोस् र अलिकति होपलेस हुने जस्तो कमेन्ट चाहिँ नगरिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आउँदा दिनहरूमा यहाँका प्रतिभाहरू फेरि पनि हामी इन्द्रेणी समाजबाट प्रस्तुत गर्न सकौँ, यहाँको साङ्गीतिक भविष्य उज्जवल उज्जवल रहोस् धेरै कामना गर्न चाहन्छौँ भने आजको दोहोरीलाई धेरै सेयर गरिदिनु होला, इन्द्रेणी समाजलाई धेरै सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै सम्पूर्ण सम्पूर्ण इन्द्रेणी युनिटलाई सम्झिँदै सबैजनाको तर्फबाट यहाँलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद।